आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वर तपाईंद्वारा काम गर्न चाहनुहुन्छ। दोस्रो भाग। जय मसीह। आज शनिबार नोभेम्बर 22 तारिक मङ्सिर 6 गते। आजको बाइबल खण्ड युहन्नाको पुस्तक 20 अध्यायको 21 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। येशूले भन्नुभयो, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई माया गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। यो कुरा तपाईँले युहन्नाको पुस्तक 5 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। येशूबाट माग गरिएका कुराहरू अन्त्यहीन थिए। बिरामीहरू चाहन्थे कि उहाँले तिनीहरूलाई मद्दत गर्नुभएको होस्। फरिसीहरू उहाँलाई धार्मिक तर्कवितर्कमा फसाउन चाहन्थे। उहाँका चेलाहरू चाहन्थे कि उहाँ निश्चित ठाउँहरूमा जानुभएको होस्, अन्य ठाउँहरूमा होइन। तर येशूले चाल्नुभएको हरेक कदम, उहाँले गर्नुभएको हरेक कार्य र उहाँले जवाफ दिनुभएको हरेक प्रश्न उहाँका स्वर्गीय पिताको निर्देशनको प्रतिक्रिया स्वरूप थियो। त्यसैले उहाँ थाक्नु भएन। त्यसैले आफ्नो क्रुसीकरणको पूर्व सन्ध्यामा उहाँले भन्न सक्नुभयो, जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी पृथ्वीमा मैले तपाईलाई महिमित तुल्याएको छु। यो कुरा तपाईले युहन्नाको पुस्तक 17 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। येशू किन प्राय रातभरि प्रार्थना गर्नुहुन्थ्यो र उहाँका चेलाहरू सुतिरहेको बेलामा पनि बिहानै सबेरै उठेर किन प्रार्थना गर्नुहुन्थ्यो भनी अब तपाईले बुझ्नुभयो। उहाँको एउटै मात्र उद्देश्य थियो, त्यो दिन परमेश्वरले चाहनु भएको काम गर्नु। के त्यो गर्न सजिलो छ? छैन। जबसम्म तपाईं परमेश्वरले के गर्न चाहनुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा स्पष्ट हुनुहुन्न, तबसम्म मानिसहरूले तपाईलाई दबाब दिनेछन् र पूरा नभएका आवश्यकताहरूले तपाईलाई दोषी ठहराउनेछन्। यो जान्नलाई परमेश्वरसँगको आत्मीयता, निर्भरता, संवेदनशीलता र आज्ञाकारिता चाहिन्छ। तर यस तरिकाले बाँच्नाले यस्तो खुसियाली र सन्तुष्टिको स्तर ल्याउँछ जुन अरू कुनै चिजमा पाइँदैन। यही किसिमको जीवन जिउन तपाईँ बोलाइनु भएको छ, किनकि येशूले भन्नुभयो, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। यो कुरा तपाईँले युहन्नाको पुस्तक 20 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनद्वारा के गर्न चाहनु भएको छ भन्ने कुरामा प्रष्ट हुनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।